नेपालको जनसङ्ख्याको अवस्थाको विषयमा अध्ययन गर्न गइरहेका छौँ। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनगणना सञ्चालन गर्न थालिएको हो। पहिले पहिले सेन्सस घोषवाराले जनगणना गर्ने भए तापनि तथ्याङ्क ऐन 2015 अनुसार 2015 पुस 17 गते राष्ट्रिय तथ्याङ्क विभागको स्थापना भयो र यही विभागले जनगणना सम्बन्धी लगायत अन्य तथ्याङ्क सङ्कलन सम्बन्धी काम गर्दै आइरहेको थियो। तर तथ्याङ्क ऐन 2079 अनुसार यो राष्ट्रिय तथ्याङ्क विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद अन्तर्गतको कार्यालयका रूपमा राखी राष्ट्रिय तथ्याङ्क कार्यालयको रूपमा परिमार्जित गरियो। मुलुकको आर्थिक, सामाजिक, वातावरणीय तथ्याङ्क सङ्कलन गर्न अग्रणी भूमिका खेल्ने सरकारी कार्यालयको रूपमा राष्ट्रिय तथ्याङ्क कार्यालयलाई लिइन्छ। तथ्यमा आधारित नीति निर्माण गर्नुपर्छ भन्ने विश्वव्यापी मान्यता अनुसार नीति निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कनमा राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रदान गरेका तथ्याङ्कहरू प्रयोग गर्दै आइरहेको छ। नेपालको जनसङ्ख्याको अवस्थाको विषयमा अब अध्ययन गरौँ है त। नेपालमा हरेक 10-10 वर्षको अन्तरालमा जनगणना गर्ने गरिन्छ। जनगणना हरेक राष्ट्रको महत्त्वपूर्ण कार्य समेत हो। यसले तथ्याङ्कको क्षेत्रमा विशेष भूमिका पनि खेल्दछ। विक्रम सम्वत 1968 सालदेखि नेपालमा जनगणनाको सुरुवात भएको मानिन्छ। यसको मुख्य उद्देश्य भनेको पहिले पहिले मालिक, कमारा कमारी र बाँधाको सूची तयार गर्नु रहेको थियो। यो 1968 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या जम्मा 56,38,749 रहेको थियो। तत्पश्चात 10-10 वर्षको अन्तरालमा जनगणना गर्दै आइरहेको छ र 12औं जनगणनाका रूपमा 2078 सालको पछिल्लो जनगणना गरिएको हो। विक्रम सम्वत 1998 सालसम्म चाहिँ जनगणना सामान्य गणनाका रूपमा, व्यक्ति गणनाका रूपमा मात्र सीमित थियो। तर 2009-11मा भएको जनगणना अर्थात् पाँचौं जनगणनालाई पहिलो आधुनिक वैज्ञानिक जनगणनाको रूपमा लिइन्छ। जनगणनाबाट देशभित्र बसोबास गरिरहेको व्यक्ति र परिवारको जनसाङ्ख्यिकी, सामाजिक तथा आर्थिक विवरणहरू समेत प्राप्त हुन्छन्। त्यसकारण यो जनगणना महत्त्वपूर्ण हुन्छ। नेपालको जनगणना 2078 अनुसार कुरा गर्दाखेरि चाहिँ यो 12औं राष्ट्रिय जनगणना 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन गरिएको थियो। यसको मुख्य नारा भनेको मेरो गणना मेरो सहभागिता भन्ने रहेको थियो। नेपालमा हाल जनगणना अक्सर बसोबासको अवधारणामा गर्ने गरिएको पाइन्छ। पछिल्लो पटकको जनसङ्ख्याको कुरा गर्दाखेरि नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ र यो जनगणना वृद्धि दर जम्मा जनसङ्ख्या वृद्धि दर 0.92 रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालीको औसत आयुको विषयमा अध्ययन गरौँ है त। नेपालीको औसत आयु 71.3 वर्ष रहेको छ, जसमा पुरुषको औसत आयु 68.2 वर्ष र महिलाको 73.8 वर्ष रहेको छ। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी औसत आयु कर्णाली प्रदेशमा 72.5% रहेको छ भने सबैभन्दा कम लुम्बिनीमा जम्मा 69.5 वर्ष रहेको देखिन्छ। नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दरको कुरा गर्दाखेरि यो 2078 को जनगणना अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 66,66,937 नेपालमा कुल परिवार बसोबास गरेको देखिन्छ, जसमध्ये 66,60,841 परिवारहरू चाहिँ व्यक्तिगत र 6,096 परिवारहरू संस्थागत रूपमा बस्दै आएको पाइन्छ। नेपालको जनसङ्ख्यामा चाहिँ महिलाको हिस्सा 51.13% रहेको छ भने पुरुषको हिस्सा 48.87% रहेको छ। उहाँहरूको जनसङ्ख्या यहाँ उल्लेख गरिएको छ। लैङ्गिक अनुपातको कुरा गर्दाखेरि 95.59 लैङ्गिक अनुपात रहेको छ। प्रति 100 महिलामा पुरुषको सङ्ख्या नै लैङ्गिक अनुपात हो। 100 जना महिलामा पुरुषको सङ्ख्या 95.59 रहेको छ। अनि प्रति जनघनत्व चाहिँ नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसै गरी 66.17% मानिसहरू नेपालको नगरपालिका क्षेत्रमा बस्दछन् भने 33.83% नागरिकहरू गाउँपालिका क्षेत्रमा बसोबास गर्दै आइरहेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा रहेका जात जातिहरूको कुरा गरौँ है त। नेपालमा जम्मा 142वटा जात जातिहरू रहेका छन्। सबैभन्दा बढी जनसङ्ख्या भएका 10वटा जात जातिहरूमा क्रमशः क्षेत्री, ब्राह्मण, पहाडी ब्राह्मण, त्यसै गरी मगर, थारू, तामाङ, विश्वकर्मा, मुसलमान, नेवार, यादव र राईहरू रहेका छन्। त्यसैगरी सबैभन्दा कम जनसङ्ख्या भएका 10वटा जात जातिहरूमा चाहिँ क्रमशः नोराङ, बनकरिया, कुसुन्डा, सुरेल, ल्वामी, वालुङ, राउटे, ताप्के गोला, कोचे र फ्री रहेका छन्। सबैभन्दा बढी जनसङ्ख्या रहेका 5 जातिहरूको प्रतिशतको कुरा गर्दाखेरि चाहिँ छेत्रीको 16.45% रहेको छ, पहाडी ब्राह्मणको 11.29%, मगरको 6.9%, थारूको 6.2% र तामाङको 5.62% रहेको छ। त्यसै गरी टप 5 जनसङ्ख्याको कुरा गर्दाखेरि नोराङ जम्मा 36 जना, बनकरिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना र लोमी 355 जना रहेका छन्। अब नेपालमा 124वटा भाषा मातृभाषाका रूपमा बोलिन्छन्। 124वटा भाषाहरू रहेका छन् राष्ट्रिय जनगणना 2078 अनुसार। राष्ट्रिय जनगणना 2078 अनुसार टप 5 मातृभाषाहरू बोल्नेको जनसङ्ख्याको कुरा गर्दाखेरि नेपाली बोल्नेको जनसङ्ख्या 44.86% रहेको छ। त्यसै गरी मैथिलीको 11.05, भोजपुरीको 6.24, थारूको 5.88, तामाङको 4.88। त्यसै गरी 1 लाखभन्दा बढी जनसङ्ख्याले मातृभाषाका रूपमा प्रयोग गर्ने भाषाहरू 21वटा रहेका छन्। मातृभाषाको रूपमा बोलिने सबैभन्दा बढी बोलिने 10वटा भाषाहरू चाहिँ नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ, बज्जिका, अवधि, नेवारी भाषा, मगर, ढट त्यसरी डोटेली रहेका छन्। अनि नेपालमा साक्षरताको अवस्थाको कुरा गर्दाखेरि विक्रम सम्वत 2009-11 को पाँचौँ जनगणना अनुसार नेपालमा जम्मा 44% साक्षरता रहेको थियो, जुन 2000 यो जुन 44 भनेको छ तर यो डेटा अलिकति म्यानुपुलेसन हो, 4% भन्दा कम रहेको थियो र 2078 अनुसार 76.2% नागरिकहरू चाहिँ साक्षर रहेका छन्, जसमा पुरुषको साक्षरता 83.6% र महिलाको साक्षरता 69.4% रहेको छ। तपाईँहरूले नेपालको यो साक्षरताको अवस्था हेर्दाखेरि यहाँ हेर्नु है, अब यहाँ कुल 4.4 रहेको छ है, अघि 44 भन्यो, 4.4 चाहिँ 2009-11 मा रहेको थियो अनि यसै गरी बढ्दै बढ्दै अहिले 76.2% मा पुगेको छ नेपालको साक्षरता दर। नेपालको साक्षरता दरको अवस्थाको कुरा गर्दाखेरि यहाँ सबैभन्दा बढी साक्षर भएको प्रदेश भनेको बागमती प्रदेश रहेको छ, जसमा चाहिँ 82.606% नागरिकहरू साक्षर छन् भने सबैभन्दा कम मध्य प्रदेशमा 63.53% रहेका छन्। महिला साक्षरता 69.37 र पुरुष साक्षरता 83.55 रहेका तथ्याङ्कले देखाएको छ। त्यसैगरी नेपालीको औसत आयु पनि बढ्दो रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालीको औसत आयु 71.3 वर्ष रहेको छ, जसमा पुरुषको औसत आयु अघि नै हामीले भनेका थियौँ 68.2 र महिलाको 73.8 रहेको छ। 2038 सालको जनगणना अनुसार नेपालीको औसत आयु जम्मा 49.8 वर्ष रहेको थियो, जसमा पुरुषको 50.9 र महिलाको 48.1 रहेको थियो। यसरी हामीले तथ्याङ्कहरू हेर्न सक्छौँ 2018 देखि अहिले 2078 सम्मको। त्यसै गरी यी कुराहरू 35 लाखले जनसङ्ख्या बढ्यो भनेर उल्लेख गरेको छ। यो डेटा अलिकति हामीले देखाउन सकेनौँ, यसको लागि सरी। अनि नेपालीको औसत उमेर पनि यो भइहाल्यो। अहिले चाहिँ नेपालीको औसत उमेर 29.44 वर्ष रहेको छ, जसमा पुरुषको 28.92 र महिलाको 29.93 रहेको छ। अनि यो औसत उमेरको तपाईँहरूले यो डेटा हेर्न सक्नुहुन्छ भिडियो पज गरेर। त्यसै गरी कुल प्रजनन दरमा पनि नेपालको प्रजनन योग्य उमेर भएका महिलाहरूमा चाहिँ नेपालको जम्मा 1.94 प्रजनन दर रहेको छ। अनि सबैभन्दा बढी चाहिँ मध्य प्रदेशको 2.85 रहेको छ र सबैभन्दा कम चाहिँ हाम्रो बागमती प्रदेशको 1.37% प्रजनन दर रहेको छ। त्यसै गरी कोरा जन्मदर र कोरा मृत्युदरको कुरा गर्दाखेरि चाहिँ अब तपाईँको कोरा जन्मदर चाहिँ नेपालको 14.21 रहेको छ भने कोरा मृत्युदर 6.81 रहेको छ। अन्य प्रदेशहरूको यसरी तथ्याङ्कमा देखाइएको छ। त्यसै गरी नेपालको कुल जनसङ्ख्याको 2.2%मा अपाङ्गता रहेको देखिन्छ। राष्ट्रिय जनगणनामा चाहिँ यो 66,66,937 परिवारमध्ये 5,59,830 परिवारमा कुनै न कुनै प्रकारको अपाङ्गता भएको देखिएको छ। अब यो लिङ्ग अनुसार कुरा गर्ने हो भने महिलाहरू चाहिँ 45.2% अपाङ्गता भएकाहरू छन्। अपाङ्ग भए मध्ये महिलाहरू 45.2% र पुरुष चाहिँ 54.2% रहेको छ। नेपालको कुल जनसङ्ख्या चाहिँ जम्मा 2,91,64,578 मध्ये 6,48,744 जना अर्थात् नेपालमा जम्मा 2.2% जनसङ्ख्या चाहिँ कुनै न कुनै प्रकारको अपाङ्गता भएको देखिन्छ। अनि प्रदेशगत रूपमा हेर्दाखेरि चाहिँ सबैभन्दा बढी अपाङ्गता भएको प्रदेश चाहिँ कर्णाली 3.1 र सबैभन्दा कम चाहिँ हाम्रो मधेस प्रदेशको जम्मा 1.5% रहेको तथ्याङ्कले देखाएको छ। अनि पारिवारिक संरचना अनुसार चाहिँ यहाँ हामीले अघि नै उल्लेख गरेका थियौँ, परिवारको सङ्ख्या पनि उल्लेख गऱ्यौँ र संयुक्त परिवारमा बस्नेको जनसङ्ख्या 39.93 रहेको छ भने एकल परिवारमा बस्नेको जनसङ्ख्या 60.07% रहेको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ ग्राफ भिडियो पज गरेर। त्यसै गरी बाल मृत्युदरको कुरा गर्दाखेरि नेपालमा 5.9 प्रति हजार बालबालिका चाहिँ मृत्यु हुने गरेको छ। भनेपछि 1000मा 5.9 जना चाहिँ मर्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा बढी चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा रहेको छ 6.4 र त्योभन्दा नै अझ बढी 6.7 लुम्बिनीमा, अनि सबैभन्दा कम चाहिँ गण्डकीमा 4.2 रहेको छ। अनि सहरीकरणको अवस्था पनि छ। यहाँ सहरमा बस्ने जनसङ्ख्या यसरी उल्लेख गरेको छ। सहरी जनसङ्ख्या नेपालको 27.3% रहेको छ। सहर उन्मुख जनसङ्ख्या 39.6 र ग्रामीण जनसङ्ख्या 33.1 हैन। सहरी र सहर उन्मुखलाई चाहिँ हाम्रो समग्रमा नगरमा बस्ने भनेर, सहरमा बस्ने भनेर उल्लेख गरेको छ डेटा। त्यसै गरी बच्चा जन्माउने औसत उमेर चाहिँ 27.44 वर्ष रहेको छ। 27.44 वर्षमा एभरेजमा चाहिँ यति वर्षमा पहिलो सन्तान जन्माउने भनेर यहाँ डेटाले देखाएको छ। त्यसै गरी पहिलो पहिलो पटक चाहिँ नेपालीको बिहे गर्दाको औसत उमेर भनेको 20 वर्ष रहेको छ। 10 वर्ष वा सोभन्दा माथि उमेर भएका विवाहित व्यक्तिहरूले पहिलो पटक विवाह गर्दाको औसत उमेरलाई पहिलो पटक विवाह गर्दाको औसत उमेर भनेर मानिन्छ। नेपालको चाहिँ अब कुरा गर्दाखेरि 20 वर्ष रहेको छ। पुरुषको हकमा कुरा गर्दाखेरि 22 छ र महिलाको 19 वर्ष छ औसत विवाह गर्ने उमेर। अनि औसत परिवार आकार क्रमशः घट्दो देखिन्छ। अहिले चाहिँ 2078मा प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी औसत परिवार मधेस प्रदेशमा 5.3 र सबैभन्दा कम चाहिँ गण्डकीमा 3.7 रहेको छ। नेपालको 4.4 जना चाहिँ औसत एउटा परिवारमा 4.4 जना मात्र रहने तथ्याङ्कले देखाएको छ। हाम्रो चाहिँ क्रमशः घट्दै आइरहेका छौँ। अनि नेपाल देशका परिवारको घरयासी सुविधाको अवस्थाको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय जनगणना 2078को नतिजा अनुसार घरयासी जीवनस्तर र सुविधा मापन गर्न प्रयोग गरिएका सूचकहरूले अहिलेको अवस्थालाई अघिल्लो जनगणनासँग तुलना गर्दा उल्लेख्य रूपमा सुधार भएको पाइन्छ। 68 सालको जनगणनामा चाहिँ 47.8% मात्र धारा पाइपबाट वितरण हुने खानेपानीको पहुँच रहेको थियो भने अहिले चाहिँ 57 युनिट चाहिँ यहाँ उल्लेख गरेको 57% परिवार धारा पाइपबाट वितरण हुने खानेपानीको पहुँचमा रहेका छन् भनेर उल्लेख गरेको छ। यहाँ विभिन्न किसिमका डेटाहरू दिएका छन्। धारा पाइपबाट खानेको जनसङ्ख्या 34.6 रहेको छ। त्यसै गरी धारा पाइप घर परिसर बाहिरबाट 22.4, त्यसरी ट्युबवेलबाट 29.8, ढाकिएको इनार कुवाबाट 1.5, त्यसपछि यो कुराहरू रहेका छन्। जार बोतलको खाने 4.6% जनसङ्ख्या रहेका छन्। अनि खानेपानीको स्रोत अनुसार परिवार सङ्ख्या 2. यो भनेर उल्लेख गरेको छ। त्यसरी देशका परिवारको घरयासी सुविधाको अवस्थामा पनि सुधार भएको छ। जस्तै दाउरा 51%ले दाउरा पकाउँछन्, दाउरामा खाना पकाउँछन्। 44.3%ले एलपिजी ग्यासमा, अनि 1.2%ले बायोग्यासमा, बिजुलीमा 0.5%, गुइठा गोबर 2.9% उल्लेख गरेको छ। अनि देशका परिवार घरयासी सुविधाको अवस्थामा सुधार रहेको छ। राष्ट्रिय जनगणना 2078को नतिजा अनुसार नेपालमा 92.2% परिवारले बत्ती बाल्नका लागि अक्सर बिजुलीको प्रयोग गर्ने गरेको पाइन्छ। यो चाहिँ 2068 सालको जनगणना अनुसार 67.3% रहेको थियो। सोलरको प्रयोग गर्ने चाहिँ 6.6% रहेको छ। यसरी उल्लेख गरिएको छ। मट्टीतेलको अझै पनि 0.6%ले मट्टीतेलको प्रयोग गर्छन्। बिजुलीको 92.2% मैले अघि नै उल्लेख गरिहाल्यौँ। अनि देशका परिवारहरूको घरयासी सुविधाको अवस्थामा पनि सुधार आएको छ है। 4.5%मा चाहिँ अहिले पनि शौचालयको प्रयोग भएको छैन भने 95.5%मा मात्र शौचालयको प्रयोग गर्ने तथ्याङ्कले देखाएको छ। यो चाहिँ जम्मा शौचालयमा पहुँच नभएको जनसङ्ख्या पहिला 68 सालमा 38.2% रहेको थियो। हामीले उल्लेख्य सुधार गरेका छौँ। चर्पी नभएको भनेर यहाँ डेटामा दिएको छ। त्यसै गरी परिवारले प्रयोग गरिरहेका घरको जगको विषयमा कुरा गर्दाखेरि चाहिँ सिमेन्ट जोडित इँटा ढुङ्गाबाट बनेको घर चाहिँ 29.8% रहेको छ। ढलान गरेका 22% रहेका छन्। 33%ले चाहिँ माटो जडित ढुङ्गा इँटाबाट बनेको घरको प्रयोग गर्छन्। 83.1% कर्णाली प्रदेशमा सबैभन्दा बढी 83.1% घर चाहिँ माटो ढुङ्गाले जोडेको ढुङ्गा माटोको छ भनेर उल्लेख गरेको छ।
त्यसै गरी तराई प्रदेशमा बढ्दो जनसङ्ख्या क्रमशः बढ्दो भनेर उल्लेख गरेको छ। यसरी चाहिँ हाम्रो चाहिँ अहिले 2078को जनगणना अनुसार हिमाली क्षेत्रमा बसोबास गर्नेको जनसङ्ख्या 6.1% रहेको छ, पहाडमा 40.3 र तराई प्रदेशमा चाहिँ तराईमा चाहिँ हाम्रो 53.6% नागरिकहरू बसोबास गर्दछन्। नेपालको जनसङ्ख्यामा क्रियाशील श्रम शक्तिको बाहुल्यता रहेको छ। अहिले एक्टिभ हाम्रो पपुलेसन चाहिँ ठ्याक्कै 15देखि 59 वर्षसम्मको क्रियाशील जनशक्ति 61.96% रहेका छन्। यहाँ डेटा उल्लेख गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी परिवार मूली महिला बढ्दै हाम्रो चाहिँ 66,66,937वटा परिवार रहेको छ, जसको 31.55%को घर मूली चाहिँ महिला रहेका छन् भनेर यहाँ उल्लेख गरेको छ। 2078 सालको यो हो। 2068 सालमा जम्मा 25.73 रहेका छन्। यहाँ उल्लेख सबैभन्दा बढी गण्डकी प्रदेशमा र सबैभन्दा कम मधेस प्रदेशमा चाहिँ घरमूली महिला रहेको तथ्याङ्कले देखाएको छ। अनि परिवारमा महिलाको नाममा घर जग्गा राख्ने बढ्दै भनेर उल्लेख गरेको छ। यसमा चाहिँ समग्र परिवारमा महिलाको नाममा घर वा घर जग्गा वा जग्गा दुवै रहेको चाहिँ 23.8% महिलाको परिवारमा चाहिँ महिलाको नाममा घर अथवा जग्गा अथवा घर जग्गा दुवै रहेको देखिएको छ भनेर उल्लेख गरेको छ। त्यसै गरी राष्ट्रिय जनगणना 2068मा चाहिँ जम्मा यो सङ्ख्या 19.71% रहेको थियो। कृषि, वन र माछा पालनको विषयमा अध्ययन गर्दाखेरि चाहिँ अब राष्ट्रिय जनगणना 2078 अनुसार 10 वर्ष वा सोभन्दा माथिको आर्थिक रूपले सक्रिय जनसङ्ख्यामध्ये सबैभन्दा धेरै कृषि, वन र माछा पालन क्षेत्रमा रहेका छन्। 12.1% नागरिकहरू चाहिँ थोक तथा खुद्रा व्यापार, मोटरसाइकल र मोटर गाडी मर्मतका कार्यहरूमा रहेका छन्। 8.1% नागरिक चाहिँ निर्माणमा खटिएका छन्। अनि अन्य सेवा प्रदान गर्ने क्रियाकलापमा 3.9, औद्योगिक उत्पादनमा 3.8 र शिक्षामा 2.9% नागरिकहरू इन्गेज भएका छन्। र कृषिमा इन्गेज हुने जनसङ्ख्या चाहिँ 57.3% रहेको तथ्याङ्कले देखाएको छ। त्यसै गरी 25.6% नागरिक जनसङ्ख्या कुनै बैङ्क तथा वित्तीय संस्थामा उनीहरूको चाहिँ खाता रहेको तथ्याङ्कले देखाएको छ भनेर देखाएको छ। अब बैङ्क तथा वित्तीय संस्थामा खाता भएको जनसङ्ख्या प्रतिशत 25.6% रहेको छ। अनि बैङ्क वा वित्तीय संस्थामा कम्तीमा एकजनाको खाता रहेको परिवार 61.9% रहेको तथ्याङ्कले देखाएको छ। नेपालमा आश्रित अनुपात घट्दो रहेको छ। अहिले 2048 सालमा आश्रित यहाँ उल्लेख गरेको छ। आश्रित अनुपात घट्दै जानुमा आर्थिक विकासका लागि अनुकूल परिस्थिति भएको पनि देखिन्छ। प्रति 100 सक्रिय उमेर समूह 15देखि 64 वर्षको जनसङ्ख्यामा बालबालिका 0देखि 14 वर्ष तथा वृद्धवृद्धा 65 वर्ष वा सोभन्दा माथिलाई आश्रित अनुपात भनेर मानिन्छ। अब आश्रित अनुपात भनेको बालबालिका तथा ज्येष्ठ नागरिकको सङ्ख्या बाई काम गर्ने उमेरको जनसङ्ख्या इन्टु 100 गरेर चाहिँ हाम्रो यहाँ हिसाब गर्दाखेरि चाहिँ 53.3% देखिएको छ। नेपालमा 17.4% जनसङ्ख्या बहुआयामिक गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाएको छ। त्यसै गरी केही महत्त्वपूर्ण जनसाङ्ख्यिकी सूचकहरूमा चाहिँ कोरा जन्मदर 14.21 अनि कुल प्रजनन दर 1.94, मातृ शिशु प्रति लाखमा मातृ मृत्युदर 151, कोरा मृत्युदर त्यसमा पनि के छ भन्दाखेरि 6.81, शिशु मृत्युदर 17, बाल मृत्युदर 6.1 रहेको तथ्याङ्कले देखाएको छ। अब जनसाङ्ख्यिकी लाभांश सूचकाङ्क छ। नेपालमा जनसाङ्ख्यिकी पपुलेसन डिभिडेन्ड इन्डेक्सको कुरा गर्दाखेरि 75.3% देखिएको छ। मातृ मृत्यु अनुपात घट्दो रहेको छ। अहिले चाहिँ नेपालमा 151 जना प्रति लाख महिलामा मातृहरूको मृत्यु भएको उल्लेख गरेको छ तथ्याङ्कले। प्रदेशगत रूपमा हेर्दा मातृ मृत्यु अनुपात सबैभन्दा बढी लुम्बिनीमा 207 र सबैभन्दा कम बागमतीमा 98 रहेको छ। यसका साथसाथै हामीले जनसङ्ख्या सम्बन्धी अध्ययन गऱ्यौँ। यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।